भारतको हरियाणा राज्यमा गुडिरहेको बसमा आगलागी हुँदा 10 जनाको ज्यान गएको छ। हरियाणा राज्यको नुहमा शनिबार गुडिरहेको बसमा आगलागी हुँदा 10 जनाको ज्यान गएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यो दुर्घटना अरू 20 जना घाइते भएका छन्। 8 जनाको घटनास्थलमा र 2 जनाको अस्पतालमा ज्यान गएको सञ्चार माध्यमहरूले जनाएका छन्। कुण्डली मानेसर पलवल एक्सप्रेस राजमार्गमा दुर्घटना भएको हो। बसमा आगो लाग्न साथ चालक भागेको र गाउँलेले बसको झ्याल सिसा फुटाएर बचाएका एक जना घाइतेलाई उद्धृत गर्दै सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। नुहका विधायक अफ्ताब अहमदले घटना चिन्ताजनक र दुखद भएको बताउनु भएको छ। बसमा झण्डै 60 जना थिए, ती सबै चण्डीगढ र पन्जाबका बासिन्दा छन्। बसमा आगजनी भएको स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए।